हरेकको विभिन्न एउटा टेस्ट हुन्छ होइन। जस्तै अब डिफ्रेन्ट कलाकारको डिफ्रेन्ट टेस्ट हुन्छ। अब जस्तै मेरो अब जुन चाहिँ अब मेरो आफ्नो लुक्स छ, मेरो आफ्नो अब जसरी मैले अब अभिनयमा सिकेर मैले आफ्नो आफूलाई परिपक्व बनाएर हिँडेको छु, यस्तो खाइरहेको हुन्छु होइन। 5 करोड छिटो गर, फोन गर, छिटो फोन गर्छ
तपाईँले रणवीर सिंह नभनिदियोस् भन्ने चाहनुहुन्छ, तर तपाईँलाई के लाग्छ तपाईँले यो कुरामा चाहिँ?
होइन। राम्रो विचार हो उहाँसँग एउटा कम्पेयर गर्दाखेरि होइन। अब रणवीर सिंह भन्दा मेरो अब कुन उनीहरूको उहाँहरूको पर्सपेक्टिभ हो, एउटा पर्सेप्सन हो होइन। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा कालो लामो। तँलाई मैले के भने, मेरो बहिनीलाई नजिस्का भने तैँले? हँ, अबदेखि आइन्दा तैँले जिस्काइस् भने।
Umang TV, a bunch of entertainment. नमस्कार, उमङ्ग टिभी तपाईँहरू हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। मेरो नाम हो पारस भट्टराई भने यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ विनोद शाहले। आज पनि एउटा एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। यति बेला म यो पशुपतिको परिसरमा छु र यहाँ किन आइरहेको छु भनेर तपाईँलाई पक्कै पनि केही जिज्ञासा लाग्न सक्छ। नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँहरूले एकदमै रुचाइदिएका धेरै नायक हुनुहुन्छ नेपालमा। अब को आउला भने तपाईँलाई जिज्ञासा पनि छ फेरि। अब सधैँभरि उनै नायकको फिल्महरू हेर्दाखेरि तपाईँलाई दिगदार पनि लागिरहेको होला। तपाईँ नआत्तिनुहोस्, अपकमिङ स्टारको रूपमा आउँदै हुनुहुन्छ एकजना। तपाईँले रणवीर सिंहलाई त तपाईँ पक्कै पनि चिन्नुहुन्छ, तर अलिकति हेर्दाखेरि चाहिँ रणवीर सिंहको लुक्स चाहिँ उहाँमा आउँछ र एकताका इन्टरभ्यूको क्रममा चाहिँ पत्रकारहरूले उहाँलाई त्यो क्वेसन पनि सोधेका थिए पक्कै पनि। र म भन्न चाहन्छु उहाँको आफ्नै एउटा आइडेन्टिफाई बनिसकेको छ र उहाँका फिल्महरू आउँदैछ नेपाली फिल्म इन्डस्ट्रीमा, पक्कै पनि एउटा नयाँ किसिमको चेन्ज हुनेछ। म ढिलो गर्न चाहन्न, स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रममा हुनुहुन्छ मेरो पाहुना, मेरो गेस्ट शेखर सुवेदी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्नेछु। नेपाली फिल्म इन्डस्ट्रीका विभिन्न कुराकानी हुनेछन् र नेपाली फिल्म इन्डस्ट्री कहाँ पुगिरहेको छ, कसरी त उहाँले यो फिल्म इन्डस्ट्रीलाई ह्यान्डल गर्दै हुनुहुन्छ र अगाडि बढाउँदै हुनुहुन्छ, पक्कै पनि यो कुराहरू सुन्नको लागि चाहिँ लास्टमा हेर्नुहोला। अहिलेको लागि म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई शेखरजी।
Thank you so much.
कस्तो छ, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
आजभोलि केमा बिजी हुनुहुन्छ?
अब यही नयाँ मुभी मेरो अहिले रिसेन्टली अफर आइरहेछ, त्यसको अब चाँडै नै छायाङ्कन हुँदैछ, त्यसकै प्रोसेसमा गइरहेको छौँ हामी अहिले भनौँ न।
झ्याप्प तपाईँ आउनुभयो भेट्दाखेरि चाहिँ कतै रणवीर सिंह आयो कि जस्तो लाग्ने पनि मलाई। कतिले भन्नुहुन्छ तपाईँले, मैले इन्ट्रोडक्सन पनि दिइसकेको छु र धेरै इन्टरभ्यू पनि आइसकेको छ, तपाईँले रणवीर सिंह नभनिदियोस् भन्ने चाहनुहुन्छ, तर तपाईँलाई के लाग्छ तपाईँले यो कुरामा चाहिँ?
होइन, राम्रो विचार हो उहाँसँग एउटा कम्पेयर गर्दाखेरि होइन। अब रणवीर सिंह भन्दा मेरो अब कुन उनीहरूको उहाँहरूको पर्सपेक्टिभ हो, एउटा पर्सेप्सन हो होइन। एउटा कम्पेयर गर्दा एउटा प्रेजिङ गर्दा उहाँसम्म एउटा कुरा गर्दा एउटा खुसी त लाग्छ, बट आफ्नो आइडेन्टिफिकेसन भन्ने छुट्टै छ, शेखर सुवेदी भन्ने छुट्टै छ होइन। अब मैले त्यो चाहिँ आफ्नो कामबाट देखाउन खोजिरहेको छु। अब त्यो चाहिँ मलाई चाहिँ एउटा मान्छेहरूको सोचाइ जस्तो लाग्छ, मलाई विचार लाग्छ।
पक्कै पनि तपाईँले भन्नुभयो मैले कामबाट देखाउँदैछु, शेखर सुवेदीको नामले आफूलाई चिर परिचित गराउँदैछु, पक्कै पनि भनिसक्नु भएको छ। अब के के काम गर्दै हुनुहुन्छ तपाईँले? अब यो पछिल्लो समयमा कम्पिटिसनको पनि एकदमै बढी छ नेपाली फिल्म इन्डस्ट्रीमा कम्पिटिसन, जहाँ पनि कम्पिटिसन हुन्छ, अझ बढी कम्पिटिसन नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ धेरै नायक हुनुहुन्छ नेपालमा र उहाँहरूभन्दा अलिकति फरक पक्कै पनि आउनुपर्छ, किनकि कम्पिटिसन गर्नको लागि चाहिँ दर्शकहरूले नयाँ टेस्ट लिन चाहनुहुन्छ हरदम हरपल नयाँ टेस्ट के दिँदै हुनुहुन्छ र कसरी आउँदै हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँ चाहिँ?
अब हरेकको विभिन्न एउटा टेस्ट हुन्छ होइन। जस्तै अब डिफ्रेन्ट कलाकारको डिफ्रेन्ट टेस्ट हुन्छ। अब जस्तै मेरो अब जुन चाहिँ अब मेरो आफ्नो लुक्स छ, मेरो आफ्नो अब जसरी मैले अब अभिनयमा सिकेर मैले आफ्नो आफूलाई परिपक्व बनाएर हिँडेको छु होइन, त्यो आधारमा म उनीहरूभन्दा अलिकति डिफ्रेन्ट अब मुभीहरू होइन, डिफ्रेन्ट अब एक्टिङ को कुराबाट अलिकति डिफ्रेन्ट ल्याउन सक्छु मैले भन्ने कुरा हुन्छ। जस्तै अहिले नेपाली मुभीहरू चलिरहेको छ, त्योभन्दा अलिकति डिफ्रेन्ट अडियन्सले अझै रुचाउने बेटर मुभीहरू ल्याउन सक्छु भन्ने मेरो चाहिँ एउटा धारणा छ।
अब अभिनयको कुरा गर्नु पऱ्यो, एउटा क्यारेक्टर भइसके पछाडि यो क्यारेक्टरमा जुन तपाईँ क्यारेक्टर निभाउनुहुन्छ त्यो क्यारेक्टरमा बसेर चाहिँ तपाईँले त्यो क्यारेक्टरलाई बोल्ड रूपमा तपाईँले प्रस्तुत गर्नुभयो भने, दर्शकको अगाडि प्रस्तुत गर्नुभयो भने पक्कै पनि तपाईँ एकदम खतरनाक राम्रो स्टार हुन सक्नुहुन्छ। एउटा कसरी सिकिराख्नु भएको छ, कहाँ सिकिराख्नु भएको छ त्यो अभिनय चाहिँ तपाईँले?
अभिनय मैले लगभग 2 वर्ष सिकेँ यामार्ट थिएटरबाट, जस्तै वीरेन्द्र हमाल सरको गाइडेन्समा मैले सिकेको हुँ होइन। अब भनौँ न यामार्ट थिएटर पुतली सडकमा त्यसको लोकेसन चाहिँ त्यहाँ छ होइन। त्यहीँबाट मैले अब 2 इयर्स सकाएको भनौँ न एक्टिङमा।
वीरेन्द्र हमालजीको नाम आइसके पछाडि उहाँ चाहिँ स्पेसली फिल्म जुन टिचर थिएटरको एउटा एकदमै चिर परिचित टिचर पनि हुनुहुन्छ। म यति बेला सम्झिन चाहन्छु किनकि मैले पनि कुनै बेला उहाँसँग क्लास लिने मौका पाएको थिएँ होइन, वीरेन्द्र हमालसँग। एक्टिङको कुरा गरिसकेपछि थोरै हाम्रो दर्शकहरूलाई तपाईँको जुन एक्टिङ अब धेरै वर्षदेखि तपाईँ यो थिएटरमा काम गरिराख्नु भएको छ र एकदमै एकदमै नाम चलेको होइन, एकदमै राम्रो सिकाउने गुरुसँग तपाईँ सिक्दै हुनुहुन्छ। एउटा सानो एक्टिङ तपाईँको त हाम्रो दर्शकहरूले हेर्न चाहनुहुन्छ र म पनि हेर्न चाहन्छु यहाँ बसी बसी प्रत्यक्ष।
अब थिएटरको अब जुनमा मैले त्यहाँ सिकेँ होइन, त्यसमा त अब लगभग त्यसको अलिकति देखाउनु अलिकति टाइम लाग्छ होइन, त्यो देखाउनु मिल्दैन भनौँ न। अब अलिकति अब मुभीमा मैले अब सानो डाइलग बोलेको छु होइन, त्यो चिमुसिची भन्ने मुभीमा मैले रिसेन्टली अस्ति साउनमा रिलिज भयो होइन, त्यो मुभीमा मैले अब त्यो डाइलग छ क्या, त्यो मुभीको एउटा युनिभर्सल डाइलग छ होइन, स्लोगन छ, त्यो म बोल्छु सानो होइन।
चिमुसी चीमा तपाईँले काम गर्नुभएको थियो?
हजुर, त्यसमा मेरो एउटा नेगेटिभ क्यारेक्टर छ त्यसमा होइन। अनि त्यसमा एउटा सानो अब डाइलग छ होइन, अब त्यो चाहिँ अब त्यो मुभी चिमुसिची भन्ने डाइलग हो क्या खासै, त्यो एउटा सानो बोल्छु होइन, किनकि अभिनय देखाउँदा अलिकति टाइम लाग्छ भनौँ न।
मैले पनि खोजेको डाइलग नै हो। अब यहाँ त सबै अभिनय देखाउन अलिक गाह्रो पनि पर्छ,
चिमुसिची भन्ने एउटा डाइलग छ होइन, चिमुसिची बिरालोले खायो धान भन्ने छ क्या समथिङ, यस्तै यही रिलेटेड छ भनौँ न अहिले चाहिँ।
योभन्दा अलिकति बढी केही हाम्रो क्यामेरा थियो
योभन्दा अलिकति बढी चाहिँ अब खानेकुराको एउटा सानो एक्टिङ छ। अब खासमा चाहिँ अब त्यो एउटा समथिङ खानै पर्छ होइन, वस्तु चाहिँ अब भनौँ न, अब जस्तै अब मैले ल अब के खाइरहेको छु भने अब जस्तै ल मैले इक्जाम्पल दिएँ भने यस्तो खाइरहेको हुन्छु होइन, 5 करोड छिटो गर, फोन गर छिटो, फोन गर छिटो भने यस्तो समथिङ यस्तो क्यारेक्टर छ होइन। डिटेलमा भन्दाखेरि चाहिँ अलिकति भनौँ न अलिकति भन्नु मिल्दैन भनौँ न।
भन्न मिल्दैन। ओके, पक्कै पनि हजुर पनि हजुरको अरू पनि हामीले त्यो एक्टिङ हेर्नेछौँ, किनकि हाम्रो दर्शकहरूले तपाईँको जुन ट्यालेन्टेड के छ त होइन, ती धेरैले तपाईँले चिन्नु पनि हुँदैन। तपाईँभित्र के छ भनेर हेर्नको लागि चाहिँ हाम्रो दर्शकहरूले पक्कै पनि मैले यति इन्ट्रोडक्सन दिइसकेपछि एक्टिङ हेर्न चाहनुहुन्छ होला। सानो एक्टिङ पनि तपाईँलाई म देखाउनेछु, दर्शकहरू सानो क्लिप्स पनि देखाउनेछु। तर यो एक्टिङभन्दा अगाडि चाहिँ म के सोध्न चाहन्छु भने तपाईँलाई, अब नेपाली फिल्म इन्डस्ट्रीमा कति गाह्रो छ टिक्नको लागि चाहिँ?
अब सङ्घर्ष त छ होइन, टिक्न गाह्रो भन्दा नि, तर आफ्नो काममा चाहिँ अब आफू निरन्तरता लागिरहनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। अब सङ्घर्ष गऱ्यो भने पाइन्छ भन्ने कुरा हुन्छ, एउटा आफ्नो ठाउँ चाहिँ पाइन्छ भन्ने कुरा हुन्छ, तर त्यो ठाउँमा पुग्नलाई चाहिँ होइन काम गर्दै आफूले जति अब मिडियामा देखायो होइन त्यति राम्रो हुने हो। सङ्घर्ष त छ, तर आफूले चाहिँ कति इफोर्ट लगाउने हो त्यसमा चाहिँ आफूमा भर पर्ने कुरा हो।
ओके, अब नेपालको तपाईँलाई कुन कुन कलाकार मतलब एक्टर मनपर्छ?
फिमेल कि मेलमा भन्नु?
फिमेलमा पहिला,
फिमेलमा अब भनौँ गौरी मल्ल भनौँ होइन, नयाँमा भनौँ, अब नयाँमा अब राम्रो सबै राम्रो लाग्छ मलाई होइन।
अहिले सुरुमा नयाँमा चाहिँ,
अब यो भन्दाखेरि अब अलिकति बायस हुन्छ जस्तो लाग्यो मलाई, पार्सियल हुन्छ लाग्यो मलाई, सबै मनपर्छ भनौँ न।
अनि त्यसपछि मेलमा चाहिँ
मेलमा अब नयाँ भन्नु होइन, नयाँ भने चाहिँ अब अलिकति अब सौगात मल्ल, दयाहाङ दाई होइन, उहाँहरू मन पर्नुहुन्छ,
तपाईँलाई धेरै रुचाइदिएको कलाकारहरू हुनुहुन्छ नि एक्टर, जस्तो अनमोल केसी, पल शाहहरू, उहाँहरू चाहिँ कस्तो लाग्छ?
राम्रो हुन्छ उहाँहरूको अब कलाकारी, अब अलिकति एक्टिङहरू अलिकति निखारिँदैछ होइन, अब राम्रो गर्दै हुनुहुन्छ उहाँहरूले। म नयाँ चलचित्रहरू नयाँ नयाँ आउँदैछ होइन, भनौँ न राम्रो गर्दै हुनुहुन्छ।
के कुरा चाहिँ मनपर्छ तपाईँलाई? अब सौगात मल्ल भनेपछि थिएटरको एउटा राम्रो कलाकार हुनुहुन्छ उहाँ। अब अनमोल केसी, त्यस पछाडि प्रदीप, अनि त्यसपछि फल चाहिँ अलिकति चक्लेटी फेसको कारणले गर्दा चाहिँ यो फिल्म क्षेत्रमा आउनुभयो भने अब सौगात मल्ल, त्यस पछाडि हाम्रो दयाहाङ राई होइन, उहाँहरू चाहिँ एकदमै सिकेर होइन थिएटरबाट चाहिँ सिकेर आउनुभयो। तपाईँलाई चाहिँ अनमोल केसी, अब तपाईँलाई अब थिएटरबाट तपाईँ पनि आउनुभएको, अब पक्कै पनि तपाईँलाई सौगात मल्ल त मनैपर्छ, दयाहाङ राई मनपर्छ, त्यो सबैलाई मनपर्छ। तर अनमोल केसी अनि पल शाहहरू पनि धेरैको हटकेक हुनुहुन्छ अहिले, उहाँहरूको चाहिँ तपाईँलाई बेसी ज्यादा के मनपर्छ? र अनमोल केसी र होइन पल शाह, प्रदीप खड्कामा चाहिँ तपाईँलाई सिलेक्ट गर्नु पऱ्यो भने चाहिँ एउटा सिलेक्ट गर्नु पऱ्यो भने चाहिँ कुन रोज्नुहुन्छ तपाईँले?
अब सेलेक्ट म गर्दिनँ उहाँहरूको, अब सेलेक्ट गर्नै पर्ने हो।
होइन, एउटा सिलेक्ट गर्नै पर्छ सर।
अब अलिकति एक्टिङ वाइज भन्छु म होइन, अब एक्टिङ वाइज मैले पल्साको त मैले मुभी हेरेको छैन भनौँ, अनेस्टली भन्छु, अनमोल केसीको पनि त्यति साह्रो हेरेको छैन होइन। अब अलिकति लास्ट हेरेको प्रदीप खड्काकै हो भनौँ न। अब एक्टिङ वाइज मैले हेरे मध्येमा चाहिँ अब प्रदीप खड्कै भनौँ न। हजुर, एक्टिङमा अलिकति अब उहाँहरूभन्दा अलिकति राम्रो हुन्छ होला मेरो विचारमा।
अब तपाईँ नेगेटिभ रोलमा पनि देखिनु भएको थियो चिमो सिसीमा, अब तपाईँको नयाँ मुभी पनि आउँदैछ, त्यसमा चाहिँ तपाईँको रोल कस्तो छ?
मेरो त्यसमा चाहिँ एउटा अब नेगेटिभै हो, नेगेटिभै भनौँ न होइन। त्यसमा चाहिँ होइन अब एउटा ग्याङ्स्टर टाइपको रोल हो होइन। अब समाजमा एउटा डनको भाइले के भूमिका खेल्छ त, के अभिनय गर्छ त होइन, त्यही आधारमा समाजमा घटेको घटनाहरू बस्तीमा हुन्छ नि, जुन चाहिँ स्लम एरियाजहरूमा, त्यस्तो ठाउँमा चाहिँ घटेको घटनामा आधारित भूमिका निभाउँदैछु मैले भनौँ न।
अब तपाईँको नयाँ फिल्म आउँदैछ, त्यो नयाँ फिल्म कहिलेदेखि लाग्दैछ?
त्यो मुभी भनौँ अब पुस अथवा पुसको इन्डिङ अथवा माघकै अब फर्स्ट अथवा सेकेन्ड विकतिर छायाङ्कन सुरु हुन्छ।
ए भनेपछि छायाङ्कन भएको छैन।
हजुर, छायाङ्कन अब स्टिल इन प्रोसेस भन्ने छ, अब मेन चाहिँ डेट चाहिँ फिक्स भएको छैन भनौँ न।
त्यसमा चाहिँ तपाईँको रोल भनिहाल्नुभयो तपाईँले, मेन रोल नै हो हजुरको
मुख्य पात्र नै हो।
मुख्य पात्र।
हजुर,
तपाईँले कसरी साइन गर्नुभएको थियो फिल्मलाई चाहिँ?
मलाई साइन भन्दाखेरि अब यो मैले चिमुसिची खेल्दै खेल्दै दौरानमा चाहिँ मलाई यो अफर आयो होइन। अब मलाई चाहिँ मेरो फेसबुकमा मेरो उहाँले अब लुक्स अनि मेरो फोटोबाट मलाई मेरो फेस मन पराउनु भयो होइन। अनि त्यहाँबाट मलाई उहाँले कन्ट्याक्ट गर्नुभयो। अनि मलाई तपाईँको लुक्स मन परेको छ, हामीले यस्तो कथा बनाउँदैछौँ, तपाईँको यो क्यारेक्टर चाहिँ फिट भएर होइन, तपाईँलाई हामी अब यो यस्तो यस्तो रोलमा तपाईँको हामीले स्केच गरेका छौँ होइन, तपाईँको के छ भन्नुभयो मलाई। अब त्यति बेला चाहिँ अब चिमुसिचीमै बिजी भएर मैले त्यति टाइम दिन सकिनँ। अनि फेरि पछि मलाई कल गर्नुभयो, त्यो अन्तरालमा मेरो यो साइन भयो भनौँ न।
भनेपछि फिल्म अब छायाङ्कन पनि हुँदैछ छिटै, अब छायाङ्कन नभइकन प्रदर्शन मिति तोक्ने कुरो पनि भएन। पक्कै पनि यो फिल्मले राम्रो व्यवहार गर्नेछ, तपाईँको पनि एउटा हुन्छ नि छुट्टै प्रकारको नाम बन्नेछ यो फिल्मबाट होइन। शेखर भनेर सबैले चिन्नेछन्। आज जसरी ठुल्ठुलो स्टारहरूको नाम लिइन्छ त्यसरी शेखरको पनि नाम लियोस्। उमङ्ग टिभी तर्फबाट म एकदमै शुभकामना दिन चाहन्छु। अब यो फिल्म बाहेक चाहिँ तपाईँलाई, एक्टिङ बाहेक चाहिँ तपाईँलाई केमा रुचि छ?
एक्टिङमा अब मैले स्टार्टिङ मोडलिङबाट गरेँ हो एक्टिङ होइन, मोडलिङमा इन्ट्रेस्ट छ भनौँ, ट्राभलिङमा छ भनौँ होइन। अब बिसाइड that अब स्पोर्ट्सहरूमा पनि इन्ट्रेस्ट छ, अब फिटनेसहरू इन्ट्रेस्ट छ भनौँ।
अब मैले यहाँ अब क्यामेराको जुन कैदमा छ नि राख्नै नमिल्ने इन्ट्रेस्ट रहेछ तपाईँको। अब स्पोर्टको कुरा गर्दाखेरि अब यहाँ खिच्ने कुरो पनि भएन। तपाईँले चाहिँ अब मलाई गीत गाउन आउँछ होइन, मलाई चाहिँ अब यस्तो रमाइलो गर्न आउँछ, क्यारिकेचर गर्न आउँछ, अथवा मलाई स्ट्यान्डअप कमेडी गर्न आउँछ भनेको भए अलिक सजिलो हुन्थ्यो कि, त्यस्तो कुनै देखाउन सकिन्छ हामीलाई?
म गीत गाउन सक्छु है, म गीत अनेस्टली भन्छु म अब I love singing होइन।
ओके ल एउटा गीत। हजुर, त्यो चाहिँ किन भन्नु भएन अगाडि चाहिँ?
अब भनौँ न माइन्डमा आएन भनौँ न, अब मलाई सिङ्गिङमा इन्ट्रेस्ट छ, म गाउँछु पनि भनौँ न कहिलेकाहीँ।
ओके, सिङ्गिङमा इन्ट्रेस्ट भइसकेपछि नेपालमा सबैभन्दा राम्रो अथवा सबैभन्दा राम्रो भन्दा पनि अलिकति बाइस हुन्छ होइन, तपाईँलाई चाहिँ मनपर्ने ज्यादा, आफूलाई मनपर्ने कलाकार त भन्न मिल्छ नि, तपाईँलाई कुन कलाकार मनपर्छ, गायक चाहिँ कुन मनपर्छ अहिले नयाँमा चाहिँ तपाईँ?
नारायण गोपाल भनौँ न। नयाँमा अब शिव परियार, प्रमोद खरेल उनीहरू राम्रै छन्।
अनि फिमेलमा चाहिँ कुन मनपर्छ?
फिमेलमा अब मेलिना राई, अन्जु पन्त होइन, राम्रै हुनुहुन्छ उहाँहरू पनि।
अब तपाईँले गीत गाउँदै हुनुहुन्छ पक्कै पनि, हाम्रो दर्शकहरूले तपाईँको गीत पनि सुन्दै हुनुहुन्छ, कुन गीत गाउँदै हुनुहुन्छ, कसको गीत गाउँदै हुनुहुन्छ?
यो गीत चाहिँ अब गुलाम अलीको हो होइन, गाजलु त्यो ठुला ठुला क्या, अब त्यो थोरै गाइदिन्छु होइन। अब त्यति भोइस अलिकति अब अलिकति थ्रोट अलिकति उ छ, थोरै गीत गाउँछु नि त म।
ओके सर,
गाजलु ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाप बनी कलिलो मायामा।
क्या बात, क्या बात।
Thank you.
एकदमै छोटो प्रस्तुति दिनुहुँदो रहेछ। मलाई लाग्छ कि तपाईँसँग इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ थिएटरको कलाकारहरू खासै त्यति धेरै बोल्नु पनि हुँदैन होइन, त्यति धेरै हुन्छ नि मिडियासम्म बोल्न पनि खोज्नुहुन्न। खास कारण चाहिँ के रहेछ थिएटरमा चाहिँ अब अरू अरूको हुन्छ नि कलाकारहरू जो अब यो थिएटरभन्दा बाहिरबाट आउनुहुन्छ नि जो कलाकार अलिकति फनी टाइपको आफ्नो चक्लेटी लुक्सबाट आउनुहुन्छ नि, उहाँ कलाकार फेरि मिडियासँग एकदम नजिकिन बोल्न एकदमै खोज्नुहुन्छ। तपाईँहरू चाहिँ नजिकिन त खोज्नुहुन्छ, तर तपाईँहरूलाई चाहिँ अलिकति बोल्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ मिडिया अगाडि चाहिँ थिएटरको कलाकार जस्तो हाम्रो सौगात मल्ल दाई पनि त्यति धेरै बोल्नुहुन्न, यसको कारण चाहिँ के लाग्छ तपाईँलाई?
त्यस्तो होइन होइन, अब मान्छेहरू अब डिफ्रेन्ट टाइप नेचरको हुन्छन् मान्छेहरू होइन। म कस्तो भन्दाखेरि अब जे जस्तो छ अब त्यस्तै बोल्छु क्या म चाहिँ। जस्तै म चाहिँ अब आफूलाई स्ट्रेट फरवर्ड टाइप अफ गाई भन्छु होइन। अनि म चाहिँ अब मनमा जे छ त्यो बोल्छु होइन। अब जस्तै म धेरै पनि बोल्ने होइन, धेरै पनि रिप्रेस गर्ने होइन कि लुकाउने होइन होइन। म जस्तै अब तपाईँले क्वेसन सोध्नुभयो, म जे छ त्यसको फ्याक्ट भनिदिन्छु क्या। अब मलाई त्यसको एक्जाजरेट गर्नु मन लाग्दैन होइन। जस्तै अब भन्नुभयो तपाईँले, किनकि अब थोरै कम कम बोल्नुहुन्छ भने त आफ्नो नेचर अनुसार हो, म धेरै पनि बोल्छु, तर अब अहिले चाहिँ अब कुन चाहिँ अब सुइटेबल हुन्छ होइन, त्यही अनुसार चाहिँ म अब अलिकति सोचेर बोलेर अब
ओके शेखरजी, अब घडी त छैन होइन, तर लाग्छ मलाई समयले नेटो काटिसकेको छ। अर्को भेटमा पनि हामी यसरी बस्नेछौँ पक्कै पनि। तपाईँको करियर एकदम राम्रो भयो। अनि अहिले जस्तो हुन्छ नि, जसरी सहज रूपमा तपाईँलाई भेट्न पाइयो यसरी, त्यसरी सहज रूपमा भेट्न नपाइयोस्, किन तपाईँ यति बिजी हुनुहोस् है। नेपाली फिल्म इन्डस्ट्रीलाई शेखर आइसके पछाडि अलिकति चेन्ज भयो भनेर जस्तो दर्शकले पनि होइन, दर्शकले भन्नुहुन्छ पक्कै पनि, त्यस्तो भन्ने वातावरण तपाईँले ल्याउनु हुनेछ भन्ने आशामा छु। लास्टमा के भन्न चाहनुहुन्छ तपाईँको दर्शक अनि हामीलाई के भन्न चाहनुहुन्छ?
म जुन इन्टरभ्यूमा फेस गर्छु म यही कुरा भन्छु क्या। अब नेपाली कलाकार क्षेत्रलाई माया गर्नुहोस् होइन, नेपाली कलाकारलाई माया गर्नुहोस्। त्यसरी नै अब थिएटरमा जुन जुन नेपाली मुभी आउँछ त्यो हेर्न जानुहोस् होइन। त्यसरी नै अब नेपालको कलाकारिता क्षेत्र र चलचित्र क्षेत्र विकास हुने हो होइन, राम्रो हुँदै जाने हो। अब यही भन्छु अब अडियन्सहरूलाई, अब मेरो नयाँ मुभी आउँदैछ होइन, हेर्न जानु होला, नाक नखुम्च्याउनु होला होइन, नयाँ नयाँ कलाकारलाई होइन। त्यसरी नै अब नयाँ नयाँ कलाकारहरू सिकेर आइरहेछन्, धेरै कुराहरू अब सिक्नुहुनेछ तपाईँहरूले पनि, तपाईँहरूबाट हामीले के सिकिन्छ होइन। अब तपाईँहरूकै अब फिडब्याकबाट हामीले के अब आफ्नो नयाँ मुभीहरूलाई अलिकति डिफ्रेन्ट कसरी ल्याउने होइन, जुन चाहिँ अहिले मार्केटहरू अलिकति च्यालेन्जिङ छ त्यो अनुसार मुभीहरू कसरी ल्याउने, त्यो आधारमा तपाईँहरूकै फिडब्याकबाट हामीले मुभीहरू डिफ्रेन्ट ल्याउन सकिन्छ होइन, सक्छौँ होइन। त्यसो भएर अब त्यसैले अब हलमा जानुहोस्, नेपाली मुभीहरू हेर्नुहोस् भन्छु म चाहिँ।
Thank you so much Shekhar ji, कार्यक्रम समय दिनुभयो।
Thank you so much, तपाईँहरूले मलाई समय दिनुभयो होइन, बोलाइदिनु भयो, खुसी लाग्यो।
Bye Bye bye.
Thank you, bye. तर मैले के भने, मेरो बहिनीलाई नजिस्का भने तैँले, हँ? अबदेखि आइन्दा तैँले जिस्काइस् भने हेर, तँ यही बाटो हिँड्छस्, त मैले चिनेको छु, बुझिस्? भने मान्छे मान्नुहोस्।